नन फिक्सन त धेरै छ। अब नन फिक्सनकै कुरा गर्दाखेरि अब भर्खरै परेको छालबाटोलाई एउटा उदाहरण लिन सकिन्छ, होइन? त्यो अब चाहिँ नि त्यो रमेश भूषाल लेखक, अब त्यो तिब्बतदेखि लिएर गङ्गासम्म, इन्डियासम्मको जुन 45 दिनको जुन एउटा यात्रा छ, त्यो धेरै रोचक वृत्तान्त छ त्यसमा। स्यान्ड काउन्टी अल्मनाक भन्ने छ कि एल्डो लियोपोल्डको। एल्डो लियोपोल्ड चाहिँ नि ऊ चाहिँ इकोलोजिस्ट हो, होइन? स्यान्ड काउन्टी अल्मनाक भन्ने विशेष गरेर यो पर्यावरण सम्बन्धी छ। त्यो पर्यावरणमा भएको विभिन्न खालको प्रजातिहरूको अन्तर सम्बन्धको बारेमा छ यो। त्यो म पर्यावरणको विद्यार्थी भएको हुनाले मलाई त्यो धेरै रुचिकर लाग्यो। अनि अब अर्को त अब हामीले भर्खरै इतिहासभित्रको इतिहास पनि हेर्न सक्छौँ सुरेश ढकालको, होइन? यो हामीले नन फिक्सनको कुरा गर्दैछौँ नि त, होइन? र मलाई मनपर्ने चाहिँ अलिकति यो माल्कम ग्ल्याडवेलको कृति पनि मनपर्छ मलाई, जस्तो ब्लिङ्क भयो, टिपिङ पोइन्टहरू, यो उसको कृतिहरू पनि मलाई मनपर्छ नन फिक्सनमा।